यस कार्यक्रमका प्रायोजक
NIC Asia, bank पनि साथी पनि।
नमस्कार दर्शकहरू, कर्पोरेट नेपालको 53औं श्रृङ्खलामा स्वागत छ। कर्पोरेट नेपाल आजबाट दोस्रो वर्षमा प्रवेश गरेको छ। यसबीचमा हामीले थुप्रै व्यावसायिक अनुहारहरू, अर्थविदहरू, ब्याङ्कर्स, प्रवासी व्यवसायी, सरकारी अधिकारीहरूसँग आर्थिक क्षेत्रका समस्या र सम्भावनाबारे बहस गऱ्यौँ। यसलाई आगामी दिनमा पनि अझै परिष्कृत गर्दै अगाडि बढाउनेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपालको पुरानो र ठुलो व्यावसायिक घरानामध्येको एक केडिया अर्गनाइजेसनका एक डाइरेक्टर अनिल केडिया। अनिल केडिया शिक्षादेखि थुप्रै व्यावसायिक क्षेत्रमा संलग्न हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँकै अब परिवारकै कुरा गरौँ। तपाईँको परिवार यति ठुलो संयुक्त परिवार भन्छ, खाना पनि एकै ठाउँमा खानुहुन्छ, त्यो कसरी सम्भव भइरहेछ?
हामी करिब 125 साल 130 साल भइसक्यो। हाम्रो बाजेको पनि बुवा रामकुमार साहु भन्छ हामी, उहाँ आउनुभएको थियो नेपालमा। त्यो बेलादेखि अहिलेसम्म हामी साथमै बसेको छौँ। अब बिस्तारै अब हामी पनि धेरै अब सम्हाल्न नसकेर अब यो समय पनि चेन्ज भइसक्यो। 135 सालमा धेरै अब भाइहरू पनि छन्, भाइका छोरा छन्, पहिले जस्तो समय छैन। अब हामी पनि अब आफ्नो आफ्नो व्यवसाय, अब हुन त प्र्याक्टिकली त 15-20 सालदेखि आफ्नो आफ्नो सबले गर्न सुरु गरेको थियो। अब तर त्यसलाई अन पेपरमा पनि होस् भनेर पनि हामी उसमा लागिरहेको छौँ। र परिवार हाम्रो जुन बुवा आमाले आमा बाउले जुन कल्चर आफसे आफ स्वाभाविक रूपमै हाम्रो चलेको थियो र मेरो बुवा शङ्करलाल केडिया चाहिँ नै संयुक्त परिवारको पक्षमा र उहाँ धेरैचोटि उनीहरूको भाइहरूमा पनि कुरा हुँदाखेरि उहाँले चाहिँ नि कहिले पनि म बाचुन्जेलसम्म त म सेपरेट हुँदैन भनेर पनि आजसम्म हामी छुटेको थिएनौँ। अब उहाँ गएको पनि 10-12 साल भइसक्यो र त्यो हिसाबले अब बिस्तारै हामी पनि आफ्नो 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 व्यवसायमा लाग्नेछौँ जस्तो हाम्रो छ।
जस्तो कि तपाईँको त्यति ठुलो अब सम्पत्ति पनि त्यही होला सङ्गोलको भएपछि त्यसलाई त सेपरेट गर्नलाई त धेरै जटिल हुन्छ नि, कसरी गर्नुहुन्छ त्यसलाई?
जटिलता त छ, दुईटा भाइ छुट्दाखेरि नै जटिलता आउँछ। हाम्रो त बाजेको बुवाको अहिले हामी 6 जेनेरेसनको कुरा छुट्न त बहुत गाह्रो छ। तर हाम्रो भाइहरूमा एउटा राम्रो पक्ष के छ भने हामी आपसमा मनमुटाव हुने त स्वाभाविक प्रक्रिया हो। त्यो म एकजना मान्छे आफ्नो घरमा छुटेर आउँदाखेरि मलाई याद छ, उसले भन्यो किन टेन्सन गरेको तिमी भन्दाखेरि घरमा झगडा भयो, भाइ भाइ छुट्टिने भयो, यसरी झगडा। मैले भने हेर्नुहोस्, साथमा बस्ने प्रेम गर्नु चाहिँ नि अस्वाभाविक हो, झगडा हुने स्वाभाविक हो। यसरी सुन्दाखेरि उसले मनमा उसलाई ठिक मनमा पोजिटिभ आयो, उसले भन्यो यो कुरा त तपाईँले ठिक भन्नुभयो। अनि यो साथमा बस्नु चाहिने अलिकति हामी पडोसीको साथमा यो बस्नु मिलेर बस्नु अलिकति गाह्रो छ। झगड्नु त लडाइँ गर्नु त बहुत सजिलो छ, तर पनि हाम्रो भाइहरूको संस्कार यस्तो छ कि हामी यति ठुलो परिवार हुँदा पनि हामीले धेरै त्यसमा प्रब्लम आएन। जो जसले जसले हेरेको छ।
कतिको झगडा हुन्छ तपाईँको दाजुभाइहरू बिच सम्पत्ति?
दाजुभाइमा त अब स्वाभाविक कुरा हुन्छन्, अब आफ्नो आफ्नो सब काम गर्छन्। आजकल त फुर्सद पनि कसैलाई छैन, बिहान जान्छन् राति आउँछन्, टिभी हेर्छन्, वाट्सएप चलाउँछन्। पहिले जस्तो 20 साल अगाडि हेर्नुभयो भने गल्ली मोहल्लामै झगडा हुन्थ्यो, अहिले त्यो देख्दैनौँ हामी, किनभने सारा संसार आफैभित्रै अब समाइसक्यो। हामी बच्चा हुँदाखेरि वीरगन्जमा हुँदाखेरि जहिले पनि म ग्याङ फाइट हुन्थ्यो, त्यो हुन्थ्यो। घरमा पनि आमाहरू पनि त्यो बेला न टेलिभिजन न मोबाइल न केही, मान्छे एकअर्कोसित केही पनि थिएन इन्टरटेनमेन्टको लागि। त्यो हिसाबले घरमा संयुक्तमा बस्दाखेरि नेचुरल हुन्थ्यो झगडा। अब त्यो कुराहरू बिस्तारै हट्दैछ। त्यसरी झगडा भनेको झगडा हुँदैन, अब नेचुरल कुरो हो। साथमा बस्दाखेरि कहिलेकाहीँ आपसमा मनमुटाव त हुने कुरा स्वाभाविकै कुरा हो।
जस्तो कि अहिले तपाईँहरूकै सम्पत्ति अब दर्जनौँ क्षेत्रमा छ होइन, त्यो लगानी छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने तपाईँहरूको?
मैले भने जुन जुन मान्छेले, जस्तो मेरो दाइले चिनी मिल हेर्थ्यो, उसको चिनी मिलले हेर्ने, अब मैले चिनी मिलमा हेर्छु भनेर पनि मतलब भएन। म स्कुल हेर्थेँ, म स्कुल हेर्छु, मेरो भाइले या काकाको छोराले म तिम्रो स्कुल हेर्छु भनेर सक्दैन। त नेचुरल कुरो पनि के भयो भने जब म अरूको चिज हेर्नै सक्दैन, मलाई त्यसको बारेमा नलेजै छैन, 25 सालदेखि कसैले सिमेन्ट फ्याक्ट्री हेरेछ, कसैले घिउ हेरेको छ भने एकअर्काको सम्पत्तिमा आँखा लगाएर पनि मतलब भएन। मलाई त्यसको आइडिया पनि छैन। म जबरजस्ती त्यसलाई टेक ओभर पनि गर्न खोज्यो भने त्यो मैले नसकेर घाटा दिनु कुरो मलाई थाहा छ। त्यो कारणले पनि स्वाभाविक रूपमा पनि मान्छेले म अनिलको कार्पेट फ्याक्ट्रीमा हेर्नै सक्दैन भने कि लडाइँ गरेर के सेन्स हो भनेर पनि आफसे आफ मिल्दै जान्छ कि सबै कुरो नेचरले पनि मिलाइदिन्छ। तपाईँ
केडिया अर्गनाइजेसनको लगानी चाहिँ कुन कुन सेक्टरमा छ अहिले?
अब केडिया अर्गनाइजेसनको लगानी त अब सबलाई थाहै भएको छ। हाम्रो जस्तो अब सबभन्दा बढी सुरुमा त हाम्रो स्टार्टिङ फ्ल्यागसिप कम्पनी भनेको हाम्रो सबै कम्पनीहरू त्यहीँबाट पछि सुरुमा त चामल फ्याक्ट्री थियो, त्यो बन्द भइसक्यो। बिर्जुबाबुको टाइमदेखि हामी राइस किङ भन्थ्यो, त्यो चामल पछि सेलरमा आइसकेपछि घर घरमा लागेपछि त्यो अर्गनाइज रूपमा हुन सकेन, त्यो हाम्रो पुरै बन्द भयो। त्यसपछि हामीले चिनी मिल लगायो, त्यो फ्ल्यागसिप कम्पनी हामी चिनी मिल नै भन्छौँ। खानसारीबाट चिनी मिल आयो, खानसारी बन्द भइसक्यो। त्यसपछि हामीले अब तपाईँको सिमेन्ट फ्याक्ट्री भयो, घिउ फ्याक्ट्री भयो, तपाईँको सिद्धार्थ ब्याङ्क भयो, तपाईँको यति कार्पेट भयो, हेटौडामा अर्को यति पोलिकेम छ, डिएभी स्कुलहरू छन्, यसरी छन् हाम्रा।
औद्योगिक व्यवसाय ऐन आछ, अरू आर्थिक ऐनहरू पनि आछ नि, यो लगानीकै वातावरणको लागि भनेर उद्योग मन्त्रीले मैले सुधार गर्दैछु भन्दै हुनुहुन्छ उहाँले।
तर प्र्याक्टिकली कागजमा मैले थाहा छैन हाम्रो लागि के राम्रो आएको छैन, प्रष्ट मलाई केही थाहा छैन।
त्यो
तर प्र्याक्टिकली कुरा हेर्दाखेरि अहिलेको जस्तो अवस्था, भयावह अवस्था कहिले पनि मैले कमसेकम मेरो 30 सालको व्यापारी लाइनमा मैले हेरेको थिएन। अवस्था एकदम मान्छेसित व्यापार बढेको छ, पैसा बढेको छ, तर डर त्रास उही हिसाबले बढेको छ। किन कानुन गजब गजब हिसाबले यसरी हिसाबले आएको छ कि कहाँ कसलाई कुन टाइममा भित्र समातेर हालिदिन्छ। हामीले यहाँसम्मको आइजिपी नै सुरक्षित छैन हाम्रो देशमा। हामी व्यापारीको कुन औकात हो त्यो तपाईँ आफै बुझ्नुपर्छ। यस्तो भित्रभित्र कानुनहरू यस्ता व्यापारीको अगेन्स्टमा आएका छन्। अदालतले पनि कहिले पनि व्यापारीले भन्दाखेरि कहिले पनि हामीले सपोर्टमा हामी हेर्दैनौँ, हाम्रो लागि डिसिजन हुन्छ भने। राजस्वमा पनि हाम्रो सपोर्टमा डिसिजन हुँदैन। जहिले पनि हामी यो एउटा एउटा व्यापारीले 20वटा फाइल बोकेर व्यापार गर्नु कि दिनभरि अदालत जानु, राजस्वमा जानु, ट्याक्समा जानु, हाम्रो कामै यही भइसक्यो। हामी व्यापारलाई बढाउनु ठाउँमा पनि व्यापारले एक पक्ष हाम्रो व्यापार बचाउनुमा लागिरहेछ। घरका 4 जना भाइ छन् भने 2 जना व्यापार गर्छन्, 2 जना फाइल बोकेर यताउता हिँडेर यस्तो स्थिति आइसक्यो।
हामीले लगानीकै कुरा गरिरहेका थियौँ। यो लगानीको वातावरण बनाउने कुरामा तपाईँले समस्या चाहिँ कसलाई देख्नु भएको छ? राजनीतिक दललाई अथवा यहाँको ब्युरोक्रेसीलाई अथवा अरू कसलाई देख्नु भएको छ?
होइन, समस्या भनेको हेर्नुहोस्, मैले जे चाहन्छु त्यही हुन्छ। म कुनै फ्याक्ट्रीको चेयरम्यान छु, एमडी छु, तपाईँ कुनै कम्पनीको सिइओ छ, जुन पोलिसी तपाईँले बनाउनुहुन्छ नि, तपाईँले डिस्टर्ब गर्ने खालको पोलिसी बनाउनुहुन्छ भने सारा सिस्टम तलसम्म त्यही डिस्टर्ब हुन्छ, माथिको मान्छे नै हो। अब इन्डियामा हिजोसम्म भ्रष्टाचारै भ्रष्टाचार हामी सुन्थ्यौँ। एउटा मोदीले 2 सालमा करिब करिब, म आफ्नो साथीहरूलाई पनि भेट्छु, हाम्रो रिश्तेदारहरू पनि छन्, टेन्डर पनि भर्छन्, सबै गर्छन्। रियल कुरा गर्दाखेरि मैले एकजना कलकत्तामा हाम्रो सम्धि हुनुहुन्छ, उनी सरकारी टेन्डरमा भर्छन् उनीहरू। पहिले भन्थ्यो अनिल सर, अनिलजी तपाईँको बिना पैसा लेनदेन काम हुँदैन थियो। अहिले मैले मेरो टेन्डर अलिकति कम पैसा, मेरो नम्बर 2 नम्बरमा आयो, मैले केही मिलाएर गरिदेऊ भन्दाखेरि उसले के भन्यो, भाइ साहब अभी आप ये लेने देने का त बात ही बन्द कर दीजिए भन्छ। अब भन्नु मतलब यो कुरा हामी प्रष्ट देखिरहेछौँ। यो कुरा एकजनाको होइन इन्डियामा, फेरि भारतमा एकजनाले मलाई यसरी भनेको भनेर त ठिक थियो एउटा इक्जाम्पल, तर मैले 5, 7, 10 ठाउँमै यस्तो एक मेरो बानी छ कि बुझ्नलाई के कस्तो चलिरहेछ भने राजनीतिक यस्तो छ। करिब करिब 10मा 10 ठाउँमै कसै कसैले भन्छ भ्रष्टाचार घटेको छैन, तर 10मा 8-9 जनाले करिब करिब भन्छन् कि अब पहिले जस्तो स्थिति छैन, अहिले पैसा लिनु दिनु बहुत गाह्रो भइसक्यो। त के मैले भन्न खोजेको भनेर म तलको मान्छेहरू माथिकै हाकिमले चाहिँ नि तिमी मलाई 2 करोड बुझाउनु भने उसले त कम्पल्सन छ नि पैसा लिन दिन, त उसले भन्छ मलाई नदिनु भनेपछि नै तल खत्तम हुन्छ। त माथि जब हाम्रो प्रधानमन्त्री या लिडरसिपमा यो कुरो खत्तम भयो भने तलसम्म खत्तम हुन्छ। यो हाम्रो कुन हिसाबले मैले भन्न खोजेको तपाईँ बुझ्नु,
भनेपछि त्यो नेतृत्वमै समस्या छ भन्नु होला।
नेतृत्वमै हो सबै कुरो, सब ठाउँमा जस्तो नेतृत्व हुन्छ त्यस्तै सिस्टम त्यहाँको कुरोहरू हुन्छ। तलको मान्छेको त केही गर्नै सक्दैन।
व्यवसायको समस्या छैन?
व्यवसायको समस्या कस्तो भन्नाले
जस्तो व्यवसायीले पनि त अब करको कुरामा कतिपय कर छलेको कुराहरू के के आउँछ।
त्यो हेर्नुहोस्, अब चाइनामा पनि थियो पहिले धेरै भ्रष्टाचार थियो, तर चाइना गभर्मेन्टले के बुझ्यो भने जबसम्म ब्युरोक्रेट्सले चाहिने, ब्युरोक्रेट्स भनौँ प्रष्ट भन्दाखेरि उसले चाहिने ऊ सफा भयो भने व्यापारीले किन मलाई के मतलब छ तपाईँले भन्नु न। मैले सपोज मैले कस्टममा माल ल्याएँ, मेरो सब जेन्युन छ या सबै कुरो ठिक छ, यदि हाकिमले मलाई चाहिने पैसा देऊ नदेऊ मागे नमागेपछि नै मैले दिने हो, तिम्रो यस्तो यस्तो छ पैसा दिएन भने मैले छोड्दैन भनेपछि नै मैले दिने हो। मलाई कुन भन्छ नि मच्छरले या झिङ्गाले काटेको छ तपाईँले जबरजस्ती गएर पैसा दिने, यो तपाईँ आफै बुझ्नुहोस् न, कोही पागल छ गएर पैसा दिन्छ? म तपाईँसित 100 रुपियाँ माग्छु तपाईँले दिनुहुन्न, 5 रुपियाँ माग्छु दिनुहुन्न। कसैले बिना समस्याको कसैले कसैले पैसा दिँदैन यो संसारमा।
जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ आत्मविश्वासको साथ। एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
जानु छ टाढा, चुनौती छन् धेरै, बढ्नु छ अघि, लि आफ्नो जे हो सबै। अधिकारको मामलामा नो कम्प्रोमाइज, नो कम्प्रोमाइज।
जसरी आआफ्नो क्षेत्रमा तपाई सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन, अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ आत्मविश्वासको साथ। एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
यहाँ नेपाली व्यवसायहरूलाई अलिकति आरोप लाग्ने गरेको, जस्तो कि व्यवसायीहरू उद्योग खोल्नभन्दा व्यापारमै रमाउँछन्, किनभने व्यापारमा फाइदा धेरै हुन्छ, चाँडै फाइदा हुन्छ। उद्योग खोल्दाखेरि
यस्तो उद्योग र व्यापार भनेर छुटाउन मिल्दैन, किनभने अब सबै कन्ट्रीको आफ्नो आफ्नो, अहिले उद्योग हेर्नु न कति आइसक्यो, सिमेन्ट फ्याक्ट्रीहरू, छड फ्याक्ट्रीहरू,
तर उद्योगको योगदान घट्या घटै छ अहिले।
होइन, अहिले उद्योगको योगदान त अब एउटा एक किसिमले त बिजुली नै थिएन त उद्योग लगाउने कसरी? अब बिजुली आएपछि तपाईँको हेर्नु सबलाई फेरि उत्साह आइसक्यो लगाउनलाई। तपाईँ बिजुली दिनुहुन्न भने 50 रुपियाँ युनिटको बिजुली किनेर अनि जेनेरेटरमा त फ्याक्ट्री जहिले पनि चल्दैन, त्यो त ब्याकअपको रूपमा हुन्छ, त्यसलाई नि मेन भएर त हामी सोच्नै सक्दैनौँ नि। त्यो उद्योग व्यापार जुन ठाउँमा जसरी फाइदा हुन्छ नि मान्छेले त्यही हिसाबले सोच्न सुरु गरिदिन्छ। कुनै टाइममा व्यापारमा फाइदा भयो व्यापार सोच्न सुरु गर्दैन। अहिले तपाईँ हेर्नु न, सर्भिस इन्डस्ट्री हेऱ्यो भने नेपालमा कति हस्पिटल, कति स्कुल, कति कलेजहरू, यिनीहरू सर्भिस सेक्टर हो, उद्योगै हो नि त यिनीहरू। कति खोल्यो कति खोल्यो, तपाईँ अनकाउन्टेबल, काउन्टै गर्न नसक्ने तपाईँको स्कुल, मेडिकल कलेजहरू खोलिसक्यो। त्यो पनि इन्डस्ट्री हो, सर्भिस इन्डस्ट्रीमा आउँछ त्यो, त्यसलाई हामी ट्रेडिङ भन्न मिल्दैन। ब्याङ्कहरू हेर्नुहोस् कति आइसक्यो हाम्रो। त्यो एक किसिमले हाम्रो फिक्स डायलग हुन्छ कि उद्योग व्यापार धेरै, त व्यापार उद्योग मिलेरै गएको छ। व्यापारमा फाइदा धेरै छ भन्न मिल्दैन कि अहिले ट्रेडिङमा पनि यति धेरै कम्पिटिसन छ कि मोस्टली ट्रेडिङमा तपाईँले दुई पैसा निकाल्नलाई गाह्रो छ, यति सजिलो छैन। त्यो ट्रेडिङमा मान्छे अब ट्रेडिङमा फाइदा छ नि उद्योगमा जान्छ, फेरि उद्योगमा जान्छ, ए फाइदा छैन ट्रेडिङमा जान्छ, त्यो भइरहन्छ कि हामीसँग।
जस्तो प्रोडक्सन त घटाए घटाइ छ नि, जस्तो निर्यातको कुरामा अब अहिले व्यापार घाटा हेर्नु झन् 13 गुणा बढी भइसक्यो। त्यो प्रोडक्सन निर्यात बढाउनलाई त प्रोडक्सन बढाउनु पर्यो, त्यतापट्टि हाम्रो उद्योगीहरूको ध्यान भएन।
अब हामी यस्तो हो नि, हामी चाहिने हाम्रो सबै कुरो संसारमा महँगो महँगो हुँदै गयो। तपाईँको लेबर प्रब्लम आफ्नो ठाउँमा, लेबर पनि हाम्रो जुन हिसाबले इन्फ्लेसन छ, लेबर हरेक साल अब लास्ट इयर गभर्मेन्टले नि 25% बढाइदियो, हामीलाई पनि मजबुरन त्यो हामीलाई नबढाऊ भने पनि तर मार्केटमा एक किसिमको रेट बढेपछि त्यसको इफेक्ट आइहाल्छ। तपाईँको बिजुली छैन, तपाईँको लेबर एकदम हाइएस्ट भइसक्यो, म्यान पावर छैन। तपाईँले हिजोसम्म काम अहिले एउटा ड्राइभर खोज्यो भने बजारमा छैन, तपाईँको एउटा सेल्सम्यान खोज्यो भने बजारमा छैन, एउटा म्यानेजर खोज्यो भने बजारमा छैन, हामी टिचर चाहिने खोज्यो भने बजारमा छैन। गाह्रो गाह्रो हुँदैछ। त्यो कारणले पनि उद्योगहरू हाम्रो र हाम्रो मेन कुरो के छ भने प्रोडक्ट लगानी, प्रोडक्सन कस्ट छैन। यी कारणहरूले गर्दाखेरि बिजुली महँगो, र मेटेरियल महँगो, र मेटेरियल हाम्रो यहाँ केही पाउँदैन। अब सिमेन्ट एउटा पाएको कारणले सिमेन्टमा धेरै लगानी भयो हामी कहाँ। त्यो लोकल र मेटेरियल बेस त हामी कहाँ ठिक छ, तर बाहिरबाट अब चाइना पनि एउटा यस्तो फ्याक्टर आइदियो कि हाम्रो प्रोडक्सन कस्टभन्दा हाम्रो भन्दा पनि 25-30% कस्टभन्दा पनि 30% 40% सस्तोमा बेचेपछि इन्डियामा पनि त्यसको प्रभाव पुरा वर्ल्डमै इन्डस्ट्री धराशायी भएको चाइना पनि एउटा कारण, हामीले त्यसलाई पनि आन्तरिक कारण त आफ्नो ठाउँमा छ, त बाहिर कारण देख्यो भने इन्डिया चाइना यति कम्पिटेटिभ भइसक्यो कि उनीहरूको माल चाहिँ हामीले बनाएर उनीहरूले सक्दै नसक्ने स्थिति भयो। उनीहरूको हामीले 1 लाख मिटर कार्पेट बनाउँछ भने उनीहरूले 50 लाख बनाउँछ, 50 टाइम त उनीहरूको कस्टम प्रोडक्सन युनिटमा धेरै घट्दै गयो, त्यो पनि कारण छ।
यो जुन अहिले तपाईँले भन्नुभयो चाइनाको इन्डियाको कुराहरू, जुन यति ठुलो बजार छ, हामी यहाँ बिचमा छौँ, त्यो फाइदा लिन नसक्नुको कारण चाहिँ के हो?
फाइदा लिन नसक्नु कारण जहिले नि उनीहरूले गाली गरिराख्ने, हे दृष्टिले देख्ने, विस्तारवाद भन्ने एक किसिमले यो कुराहरू राजाको टाइममा, महेन्द्रको टाइममा, कुनै टाइममा चलेको कुरा अब प्रजातन्त्र आइसक्यो, तपाईँ सोचमै परिवर्तन आएको छैन। प्रजातन्त्र आइसकेपछि अब भारत भनेको त के हो? भारत भनेको त कुनै राजाले चलाएको देश होइन नि। भारत आफसे आफमा पनि एउटा डेमोक्रेटिक कन्ट्री हो। कहिले मोदी हुन्छ, कहिले इन्दिरा गान्धी हुन्छ, कहिले सोनिया गान्धी हुन्छ। भारतले यस्तो गर्यो भन्दैमा त त्यो पोलिसी होइन नि कन्ट्रीको। भारत आफसे आफमा पनि एक किसिमले उनीहरूको आपसमै कुरो मिल्दैन। एउटाले एउटा पक्ष पाकिस्तान काश्मीरलाई निम्मै हेऱ्यो भने एउटाले भन्छ यो पत्थर हानेको राम्रो इन्डियन आर्मीलाई, आफ्नै देशमा आफ्नै जनताले चाहिँ नै इन्डियन आर्मीलाई गाली गरेको छ। त भारत छ कहाँ, के छ भारत?
होइन, अब त्यो पोहोर त्यत्रो नाकाबन्दी भयो, दुनियाँ थोक भयो, कहिले त्यो त भइरहेछ नि।
नाकाबन्दी त अब एउटा नाकाबन्दी कहिले कहिले के हुन्छ भने म तपाईँले हेल्प गर्दैछु, कुरो गर्दैछु, गर्दा गर्दै मेरो कुरो अलिकति नमिलेपछि रिसाएको एकछिनलाई हो, त्यो इन्टेन्सनली होइन।
तर तपाईँहरूलाई साथी भयो, जनतालाई साथी भयो, त्यो नाकाबन्दीले त समस्या भयो नि, त्यो मान्छे त्यो खालको उसले त भारतसँग चिडिने खालको अवस्था आएन र
त्यो अब एउटा वर्गलाई नै तपाईँले नकारात्मक रूपले तपाईँ जुन किसिमले स्टेटमेन्टहरू नेताहरू आयो, एक किसिमले हामी पनि तराई हो, हामीले पनि हर्ट हुन्छ, हाम्रो व्यापारहरू त खराब भएको थियो, तर हामी पनि मधेसमा बसेको कारणले सबलाई इन्क्लुसिभ भएर जानुपर्छ भन्ने कुरो जुन हिसाबले मेरो स्कुलमा कतिचोटि एट्याक भयो तपाईँले पनि थाहा छ, खालि एउटा मधेसी भएको कारणले कतिचोटि एट्याक भइसक्यो, त्यो कुरो पनि ठिक होइन नि त। त्यो कुरोलाई त कमसेकम अब मेरो भन्ने मतलब यही हो कि राजा थियो, राजाले जे गर्थ्यो हामीलाई ठिक थियो, मधेसीलाई उसले नराम्रो मान्ने, मारवाडीलाई नराम्रो मान्ने, उसलाई राम्रो मान्ने, उसको अधिकारको कुरो। जब प्रजातन्त्र तपाईँले डिक्लेयर गरिसकेपछि, लोकतन्त्र तपाईँले अब सबैको साझा सरकार भनेपछि सबै एउटै भएन त। अब किन एउटा कुरो यसलाई फरक, उसलाई फरक, उयो उसलाई फरक भन्ने किन अहिले पनि यस्तो आइरहेछ?
भनेपछि व्यवसाय गर्न अहिलेभन्दा त्यो बेला सजिलो थियो भन्नु भन्नुभयो।
व्यवसाय गर्न सजिलो भनेको होइन, मैले यो तपाईँले जुन कुरो उठाउनु भयो नि त्यसको बारेमा मैले भनेको हो। व्यवसाय गर्नलाई त जहिले पनि नेपालमा त कहिले पनि सजिलो भएन, सही कुरो भन्नुभयो भने।
यो अहिले भर्खर तपाईँहरूकै छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि चुनाव भयो। अब त्यसमा पहिला जुन खालको एउटा अस्वस्थ प्रतिस्पर्धा हुन्छ भन्ने खालको कुरा थियो। यसपालि अलिक कम होला भनेको त्यो पनि अहिले पनि अलिअलि सुनियो।
कम
त्यो
जहाँ पनि सङ्गठन हुन्छ अलिअलि नभएपछि त भगवान होइन नि कोही पनि। अब अलिअलि नहुने ठाउँ त कुनै छैन। घरमा दुईजना भाइ आफ्नै भाइ दाजुभाइ त लड्छन्, त्यहाँ के लेन देना। फेरि व्यापारी भनेको त कम्पिटिटरै हो भनेपछि हाम्रो जातै कम्पिटिसन गर्ने कम्पिटिटर हो त्यहाँ।
कम्पिटिटिभ हो।
तर पहिलेभन्दा अहिले धेरै घटेको हामीले पनि महसुस गऱ्यौँ। किनभने एसोसिएटमै तपाईँले हेऱ्यो भने 32-33 जनाले नाम दर्ता गराएको थियो। हाम्रो अध्यक्षजीले एकचोटि तपाईँहरू सबैले विड्र गर्नुहोस् भनेपछि सबैले विड्र गरिदियो। प्रतिस्पर्धा धेरै त्यस्तो भएको भए त विड्र गर्नेवाला थिएन। र चुनाव हुन त राम्रै हो कि कसरी हामीले यो यसलाई दिने यसलाई नदिने, चुनाव भएपछि एउटा पक्ष थाहा भइहाल्छ हामीलाई। अब सिधै पावर त डेलिगेट गर्न सकिँदैन नि हामीले पनि।
अहिलेको नेतृत्वले कतिको काम गर्न सक्ला, कतिको मुलुकको आर्थिक विकासमा योगदान देला भन्ने तपाईँलाई लाग्छ?
अहिले एक किसिमले सरकार र निजीको द्वन्द्वमा स्थिति छ हाम्रो। जस्तो पहिले सरकारमा निजी क्षेत्र धेरै ठाउँमा रिप्रेजेन्ट गर्थ्यो, बजेटमा पनि धेरै इन्क्लुसिभ कुराहरू हुन्थ्यो, निजी क्षेत्रलाई पनि एक किसिमको सम्मान थियो। त्यो पछिल्लो 8-10 सालमा 12 सालमा झन् प्रजातन्त्र आइसकेपछि मैले जुन कुरा भने नि, लोकतन्त्र आइसकेपछि झन् निजी क्षेत्रलाई एउटा किसिमको जनतालाई झन् जति आफू इन्क्लुसिभ गर्नु पर्थ्यो, मिलेर जानु पर्थ्यो, त्यो सब उल्टो उल्टो भइसक्यो। जति राजाको टाइममा थियो अहिले झन् उल्टो, झन् निजी क्षेत्र र सरकार धेरै ठाउँमा भिडेको स्थिति। अस्ति हाम्रो अध्यक्षजीले पशुपतिजीले पनि सरकारले व्यापारीलाई अपराधी जस्तो हेरेको कुरा त अहिलेसम्म एफएनसिसिएको कुनै अध्यक्षले बोल्ने पनि सकेको थिएन, आँट पनि गरेको थिएन। त्यति कुरो बोल्नु मतलबै पीडा भएर बोलेको, नत्र यस्तो बोल्दाखेरि भोलि गभर्मेन्टले मलाई अट्याक गर्न सक्छ नि, मेरो फ्याक्ट्री बन्द गराउनुहोस्। तर यति भयङ्कर पीडा छ अहिले व्यापारीहरूको कि त्यो चाहिँ नि स्वाभाविक रूपले उहाँले बोल्नु पर्यो। यो कुराहरू यस्तो आइरहेछ।
अब अलिकति फरक प्रसङ्ग हो, तपाईँ डिएबी स्कुल पनि आबद्ध हुनुहुन्छ। अहिले भर्खरै यो शुल्क बढायो भनेर विद्यार्थी सङ्गठनहरूले ताला लगाएका छन्, तपाईँको स्कुलमा पनि ताला लगाएछन्। किन शुल्क किन बढाउनु भयो तपाईँहरूले?
हेर्नु, शुल्क त इन्फ्लेसन सरकारकै उसमा 10% 12% इन्फ्लेसन त तपाईँको यो साल अलिक घटेको छ 3%, तर विगतमा त 18% थियो, त्यो बेला पनि त 5% बढाएको थियो नि।
अहिले त जम्मा 2% बढाएको छ।
खालि यो सालले देखेर मिल्दैन, किनभने हामीले जुन टाइममा इन्फ्लेसन 8% भनेको हुन्छ त्यो बेला एक्चुअलमा बजारमा 16% भइरहेको हुन्छ। बोल्दाखेरि मात्र त्यो सरकारी कागजमा एक किसिमले त्यो मैले झुटो भनेको होइन कि झुटो पेस गरेको भनेको होइन कि, तर बजारमा भयङ्कर आगो लागेको हुन्छ हर चिजमा। बजारको भाउमा पेट्रोलको 50 को 100 रुपियाँ भएको हुन्छ, तरकारीको 80 को 160 भएको हुन्छ, तर इन्फ्लेसनमा हेर्दाखेरि 10% मात्र देखिन्छ। योपालि अलिक कम छ यो तेलको कारणले, पेट्रोलको कारणले, डलरको कारणले, तर पनि समग्रमा त इन्फ्लेसन छ। फेरि हामीले हरेक साल 3% इन्फ्लेसन छ भन्दैमा हामी स्यालेरी त 3% बढाएर त टिचरले मान्दैन नि। त्यो भएको भए त हाम्रो इन्फ्लेसन भनेको त हाम्रो टिचर हो, उसको स्यालेरी त मोरलेस त्यो जुन हिसाबमा हामी 8%, 10%, 5% जे पनि छ त्यो हिसाबमा बढाएको छ, त्यो स्यालेरीलाई नै पुग्नलाई पनि हामीले आखिरमा बढाउनै पर्छ, उपाय नै छैन। सरकारले नै 25% बढाइदियो, त्यो 25% त सिधै इन्फ्लेसन भयो, त्यसलाई पनि इन्फ्लेसनै भन्यो नि हामीले।
त यसको मार त अब अभिभावकहरूलाई पर्ने भयो नि त, त्यसले त
त्यसको उपाय छैन। यदि तपाईँले क्वालिटी एजुकेसन चाहिन्छ भने अब हाम्रो दुई किसिमको प्यारेन्ट्स छ, दुई किसिमको यहाँ हामीले 8,000 10,000 लिँदाखेरि पनि शुल्क महँगो भयो, अरू प्राइभेट स्कुल 5,000 6,000 7,000 यही रेन्जमा भनौँ न सब मिलाएर महिनाको। तर यही अभिभावक इन्डियामा अरू ठाउँमा जाँदाखेरि महिनाको 70,000 80,000 तिरिरहेछन्। अहिले तपाईँको एउटा छोरा एउटा छोरी हुन्छ या एउटा छोरा या एउटा छोरी हुन्छ, अहिले त सन्तान पनि धेरैको हुँदैन। त्यो एउटा छोरा छोरी, अरू पहिले एजुकेसनको भ्यालु कम थियो, अहिले एजुकेसन भनेकै सब थोक भइसक्यो,
फेरि यता मान्छेको क्रय शक्ति पनि त बढाएको छैन, मान्छे होइन, जति तपाईँले भन्नुभयो त्यति त बढाएको छैन मान्छेको इन्कम।
क्रय शक्ति पनि बढेको छ। होइन, क्रय शक्ति त बढेको छ पहिलेभन्दा, क्रय शक्ति नबढ्ने त तपाईँले डाटाले देखाउँछ जुन हिसाब।
सीमित वर्गको बढायो होला, सबैको त बढाएको छैन।
होइन, त्यो सीमित वर्ग भनेर हुँदै हुँदैन। यदि मेरोलाई इन्कम बढेको छ भने त्यो इन्कम त तलसम्म जान्छ जान्छ नि, त्यो त उपाय नै पुरै। तपाईँले हेर्नु न, पहिले कफी सप कति थियो काठमाडौँमा, चिया 5 रुपियाँको खानालाई समस्या हुन्थ्यो। अहिले 200 रुपियाँको कफी सपमा भिड हुन्छ, 100वटा कफी सप खोलिसक्यो 3 सालमा।
हामी क्रय शक्ति नबढेको, गाडीको इम्पोर्ट तपाईँको 4 गुणा बढिसक्यो, हामी क्रय शक्ति नबढेको भन्नै मिल्दैन। मोटरसाइकलको इम्पोर्ट चाहिँ नि 4 गुणा बढिसक्यो। यो क्रय शक्ति त यति बढेको छ कि कुनै हिसाबै छैन हाम्रो।
यो शिक्षालाई बहस गर्दाखेरि यसलाई व्यापार गर्नुहुन्न भन्ने खालको कुरा नि आउँछ। यसलाई शिक्षालाई व्यापारिक दृष्टिकोणले हेर्ने कि एउटा समाजसेवाको दृष्टिकोणले हेर्ने, तपाईँको दृष्टिमा के छ?
हेर्नुहोस्, समाजसेवा भनेको चिज तपाईँ हस्पिटल पनि समाजसेवै हो नि, सबै कुरो समाजसेवै भित्र पर्छ। तपाईँ कपडा बेच्नुहुन्छ त्यो पनि समाजसेवा हो। कति समाजसेवाको नाममा त्यो शिक्षाले मात्र समाजसेवामा राखेर त भएन। फेरि तपाईँले ठिक छ शिक्षालाई फ्री गरिदिनुहोस्, क्वालिटी दिन सक्नु भएन भने त्यो मैले त्यही भन्न खोजेको, तपाईँले आफ्नो छोराछोरीलाई यस्तो स्कुलमा हाल्नुहुन्छ जहाँ शिक्षा राम्रो छैन, तपाईँ त इन्डिया पठाइदिनुहुन्छ, अमेरिका पठाइदिनुहुन्छ। अहिले संसार खुल्ला छ, हामीले तपाईँलाई फिस कमले यो गर त्यो गर, हामी क्वालिटी नदिएपछि त हाम्रै देशको जनता 1-1 लाख रुपियाँ पर बच्चा पर स्टुडेन्ट तिरेर त बाहिर गएको छ, त्यो रोक्नै सक्दैन। त्यो स्वाभाविक चिजलाई जबरजस्ती हामीले त्यसलाई एक किसिमको इमोसनल कुरा दिएर, एक किसिमको नारा दिएर, एक किसिमको आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नलाई शिक्षामा एट्याक गर्दाखेरि त नेपालभरि न्युजमा टेलिभिजनमा आयो नि कुरो। त्यो सब गर्दाखेरि आफूलाई फाइदा हुने गएर जब एउटा कुरो हिजो मैले बहुत राम्रो एउटा पढेको थिएँ कि जब तपाईँले शिक्षा फिस कम गर कम गर भनेर कोही भन्छन् भने आफै उनीहरू एउटा सङ्गठनले आफै स्कुल खोलेर किन स्कुल चलाउनुहुन्न त, पढाउनुहोस् न, तपाईँलाई त कसैले रोकेको छैन, चाहे त्यो सरकार होस् चाहे सङ्गठन होस्, चलेको चिजलाई यसरी गर उसरी गर उसरी गर किन बेकारमा त्यसलाई इन्टरफेरेन्स गरिराख्ने।
जुन तपाईँले बाहिर गइरहेछन् यो तथ्याङ्क चाहिँ कति छ भन्न सक्नुहुन्छ? कति विद्यार्थी जाने, कति लगानी,
तथ्याङ्क त भयावह रूपमा बढेको छ। अब 2 महिना अगाडि फिगर हाम्रो 5 साल अगाडि 15,000 स्टुडेन्ट जान्थ्यो, त्यो बढ्दा बढ्दा 40,000मा पुगिसक्यो। अब यो साल 80,000 70,000 जान्छ जस्तो भइसक्यो।
त्यो पैसा कति लगानी बाहिर गइरहेछ त्यसको?
तपाईँको हाम्रो एउटा पेनी वाइज पाउन्ड फुलिस भइरहेछ कि हाम्रो गभर्मेन्टमा 40-50 करोड रुपियाँ रेभेन्यू आउँछ, तर 1 खरब त्यसको भनौँ न त्यसको 200 टाइम बढी तपाईँको पैसा चाहिँ नै बाहिर गइरहेछ।
जुन तपाईँले अघि पनि कुरा गर्नुभयो, यो बाहिरको विद्यार्थी चाहिँ यहाँ आउन नसक्ने, हामी नेपाली चाहिँ बाहिर सबै जाने, हामीले किन उनीहरूलाई ल्याउन नसक्नुको कारण अथवा
हाम्रो पोलिसीले गर्दाखेरि हामीले जहिले पनि यो अहिले जस्तो एकाउन्ट सेक्सनमा ताला, उसमा ताला, फिस घटा, जब फिस तपाईँको अहिले 5 स्टार स्टाइलको स्कुलहरू आइसक्यो, प्यारेन्ट्स तपाईँको पैसा दिन तयार छन्। हामी चाहिँ नै यहाँ 4,000मा पढाउँदाखेरि फेसिलिटी नदिने पछि इन्डियाको स्कुल देखेर पछि तपाईँ नि छक्क पर्नुहुन्छ, ओहो यस्तो स्कुलमा मेरो बच्चा पढ्न पाए त के न के हुन्थ्यो, स्विमिङ पुल छ, यो छ, रेस कोर्स छ, हरेक सुविधा छन् भने त्यहाँ बच्चालाई हाल्छन्। त हाम्रो बच्चा जब हाम्रै बच्चा गइरहेछ भने बाहिर त बाहिरबाट आउने किन सम्भव नै छैन, इम्पोसिबल कुरो हो।
त्यो खालको क्वालिटी तपाईँहरूले दिएर अनि
क्वालिटी छ तर हामीले धेरै इन्टरफेरेन्स भएको कारणले सबै वर्गबाट हामीले चाहिँ जुन गर्न सक्थ्यौँ त्यो गर्न सकेनौँ।
हुन्छ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
नमस्कार।
आज हामीले कुरा गऱ्यौँ केडिया अर्गनाइजेसनका डाइरेक्टर अनिल केडियासँग। अर्को हप्ता नयाँ व्यक्ति र नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।